कस्तो मिलेको दाँत हेर्नु त उहाँ।
एकदमै अनारदाना।
10 भयो, 8, टोटल 10 10।
8, 10 10।
ओके
कस्तो भयो त भनिदिनुहोस् न।
छ नि त तपाईँको।
छु
या
ओके भनेपछि
हड्डी पनि ठुल्ठुलो छ नि।
उसको धेरै कुरा ठुल्ठुलो छ, नजाऊ ठुलो कुरामा।
Not really.
तपाईँ ऋचा शर्माको नजरमा किन यति धेरै पटक पटक आए
पटक पटक परिरहनु भयो।
भन्छन् हामी बिहा पनि गऱ्यौँ, सन्तान
परिरहनु
विवाहित जोडी भयो।
पनि जमायो हामीले। यहाँ आएर चाहिँ नि नयाँ चाहिँ नयता न उता भयो।
यता न उता सर्वव्यापी नै
अब यो अलिकति डिभोर्स टाइपको भएको छ।
होइन, मेरो त फेरि एक्सपिरियन्स पनि थियो नि त, आफूभन्दा अलिकति जेठो उमेरसँग सङ्गत राम्रै थियो, त्यो कारणले मलाई खासै केही फरक भएन।
छ।
यस, त्यस्तो फर्स्ट टाइम रमाइलो हुन्छ।
फर्स्ट टाइम रमाइलो हुन्छ नि।
यहाँ एक्सपिरियन्स थियो, त्यही कुरा रिकल भयो, सक्यो, रमाइलो लाग्यो है मलाई त।
छ नि त।
फेरि त्यही मान्छेसँग गरायो भने चाहिँ झुर हुन्थ्यो होला, नयाँ मान्छेसँग रमाइलो भयो।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा यति बेला फिल्म न यता न उताको सम्पूर्ण मुख्य मुख्य कलाकारहरू हुनुहुन्छ। मसँग हुनुहुन्छ अभिनेत्री ऋचा शर्मा।
वाह, त्यो पनि तिमीले यहाँ हेरेर वाह, यत्रो 13 वर्ष मैले इन्डस्ट्रीमा काम गरेको यही हो आज है।
हेरेर भन्नु पर्यो,
My God, okay.
गएछ market down, market down, market down,
मेरो पनि नाम हेरेर भन ल, मेरो पनि
हेरेको होइन।
Market down.
नाम हेरेर भन ल है। ल ठिक छ।
त्यसै गरी हुनुहुन्छ छुल्टिम गुरुङ
ऊ
oh
स्पेलिङ पनि हेर न।
अफकोर्स।
market down, market down.
त्यसै गरी हामीसँग वरिष्ठ भन्ने कि वयस्क भन्ने,
यत्रो वर्षको दोस्ती।
अब दुवै हुनेछ, वयस्क हुनुहुन्छ,
वयस्क
वयस्क अभिनेता समीर
वरिष्ठमा जानु कस्तो होला?
समीर।
हजुर हजुर हजुर।
दीक्षित र मिराज रोशनजी हुनुहुन्छ। यहाँ सबैलाई रमाइलो छमा स्वागत छ।
धन्यवाद यहाँलाई, एकदमै धन्यवाद।
Hello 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 hello.
वाउ,
र यो चाहिँ आजको फनिएस्ट के भन्छ ओपनिङ भयो होइन।
खत्रै फनी भयो आज।
बु ओपनिङ भयो मेरो लागि।
हाम्रो ओपनिङ
यहाँ हुनुहुन्छ ऋचा शर्माज्यू।
मलाई खास उहाँले एक्टिङ गरेको जस्तो लाग्यो, त्यसमा के पनि लेखाएको छैन।
छ, त्यसमा सबै छ।
होइन, मैले कास्ट हेरिरहेको थिएँ खासमा।
नयता नेता कास्ट हेरिरहेको छु।
ए
मैले झुकेर सुरुमै फेरि तपाईँको नाम ऋचा शर्मा यता भन्छु कि भनेर।
म भने पनि म त ठ्याक्कै मिलाउँछु यसो, त्यो नयाँ न उता भनेको त्यसरी भने हुन्छ, खास हुन सक्थ्यो।
किन प्रायः हाम्रो पोजिसन त्यस्तै नै हुन्छ नि त। आज म होस्टकै सिटमा छु, म
ओके।
अन्त हुन्छ, रोस्ट गरौँ भनेको छ।
तपाईँहरूलाई रोस्ट गर्नेछु।
र आज चाहिँ मेरो 50% अभिभार चाहिँ उहाँले सम्हाल्नु भएको छ र मेरो यो एकदम सोको दुईजना खजाना हुनुहुन्छ, छुल्टिम र ऋचा,
एब्सोल्युटली।
ओहो
हो
र
धन्यवाद।
खजाना
खजाना हुनुहुन्छ।
हो,
पाउनु केही हुन्न तपाईँहरूले हामी भित्र खौलाउनु भयो भने।
चारजनामा दुईजना खजाना हुनुहुन्छ। तपाईँहरूले अब के कसरी लिनुहुन्छ त्यो आफ्नो कुरा हो। र यता न उता,
न
न यता
न यता न उता
यता न उता।
अर्को दुईजना चाहिँ के नि?
आजको पाहुना तपाईँहरू
ए
हामीहरू
हामीहरू चाहिँ आइरहने कि घर माइती हो कि यो
ए
उहाँहरू होस्ट, हामी गेस्ट के बुझ्यौ?
को खजाना को?
रमाइलो छ चिली होइन, हामी खजाना भनिसक्यो।
को खजाना होला जस्तो।
अनि हामी यस्तो कि तपाईँहरू आज आउनुभएको पहिलोचोटि पाहुना, हामीहरू चाहिँ यो घर हो कि आइरहने माइती, यसो
आइरह।
ओके,
चिल आउट के
त्यो
ल
दुई खजाना दुई पाहुना
चिल आउट।
दुई पाहुना।
होइन।
ए ओके।
ओके।
तपाईँहरूको त मलाई सुरुमै कपाल चाहिँ मन पऱ्यो, कस्तो राम्रो कलर गर्नुभयो
त्यो साँच्चै मैले
कलर गरे भने यो चाहिँ रियल हो।
होइन?
त अमेरिका गएर गराएको अस्ति हो।
हो र?
यसपालि मेरो खास एकदमै कालो छ कपाल पुरै होइन, जुङ्गा दारी जुङ्गा जस्तै हो, कालै छ। तर चाहिँ नि मैले
यो दारीको कलर निस्केला कि
यो भन्ने डर लागिरहेको छ हामीलाई।
तर मान्छेले पत्याएनन् कि म ज्यादै तरुण देखेर पत्याएन भने मैले गएर मिलाएको यो।
होइन, अलिक बिस्तारै बोल्नु न दाँत फेरि।
दाँत अहिलेसम्म बलियो छ।
ओ
हुन त अब कसरी प्रुभ गरौँ होइन र, डर त उसको पो छ, उसको झर्ला डर छ, मेरो त अहिलेसम्म ठिकै छ।
कस्तो मिलेको दाँत हेर्नु त उहाँ।
एकदमै अनारदाना, अनारदाना छैन त अनारको दानाहरू जस्तो
ए
हेर्दै खाउँ खाउँ लाग्ने है।
छ छ।
हो र।
तिमी नझुक्क न, तिमी नझुक्क न, हामी इन्टरभ्यूमा छौ बाबा, नखाइहाल।
अफकोर्स म
ओके ल ठिक छ।
होइन होइन, उहाँले अनारको कुरा गरे, दाँतको कुरा गरे होइन, अनार अनार
अनार दाना चाहिँ खाउँ
ए
अनार
खाउँ लाग्ने।
अनार अनार अनार
चाहिँ खुवाउँ लाग्यो तिमीलाई। ए ल हुन्छ, म ल्याइदिन्छु छिट्टै।
त्यो
अहिले बाहिर खान्छ हामी गएर मिलाएर।
अहिले एकछिन
तपाईँहरू त अनार दाना भन्दा पनि सुपारी दाना चाहिँ खाने बेला भएछ।
सुपारी दाना खाने हो? तिमी त सधैँ खाइबस्छौ जस्तो।
सुपारी त्यति धेरै।
कुटुमा कुटु सुपारी दाना is such a hit song, खानै पर्यो सुपारी।
दाँत पनि बिग्रिन्छ फेरि होइन।
ए हो त नि,
यहीँ गर्नुहोस् त।
ब्रस गर्न नबिर्स।
खास अघि छुल्टिमले उ खाइरहेको थियो कि मकै खाइरहेको थियो, अनि हामीले त्यो मैले नखाऊ भनेको कि किनभने कुरा गर्दाखेरि
मकै यस
मकै खाएको खाएकै थियो क्या हामी बिहान अघि।
मकै यहाँ पुरै अड्किन्थ्यो नि दाँतमा, अनि त्यस्तो राम्रो मान्छेको दाँतमा के दाँत
घोगा कहाँ फाल्नु भयो त तपाईँले? मकैको घोगा के हो? घोगा,
घोगा नै हुन्छ
मकैको घोगा
घोगा कहाँ कहाँ ल्याएको थियो,
मकैको घोगा।
त्यो। हामीले जसरी खान्छौँ नि त्यसलाई यसो साइड लाउन बिनमा फाल्न पनि आउँछ, सो फालेर आइसक्यो हामी।
ए जस त्यसलाई सुकायो भने दाउराको पनि काम हुन्छ, थाहा छ छैन तपाईँहरूलाई?
हो कहाँ हुन्छ, आगो बल्छ
अब त्यो एउटा सुकाएर के गर्ने हो, कहाँ लाने हो,
गाउँघरतिर
गाउँघरतिर झुन्डाउँछन्
आगो बाल्ने ठाउँ कहाँ छ?
कहाँ छ, कसले आगो फुक्ने हो, गाह्रो छ। त्यही भएर हामीले बिनमा फाल्ने होइन ढुक्कै।
आनन्द।
अनि छुल्टिम यो एकदम वयस्क र वृद्ध
वृद्ध वयस्क जे भने पनि हामी त न यता न उता न पऱ्यो। अब जे भने पनि हुन्छ हामीलाई, तरुण भने पनि हुन्छ, वृद्ध भने पनि हुन्छ, हामी बिचमा छौँ,
उहाँ 40 कटेपछि रमाइरहेको अवस्थामा
40 त कटिसक्नु भएको छैन होला, बल्ल तल्ल भर्खर भयो।
हामी रमाइलो छौँ। बल्ल तल्ल बल्ल तल्ल।
एक्सपिरियन्स कस्तो रह्यो? उहाँहरू दुईजना बिचमा हुनुहुन्छ होइन, अघिदेखि गर्मी पनि भयो भनेर भन्दै हुनुहुन्थ्यो। एक्सपिरियन्स कस्तो रह्यो छुल्टिमको लागि?
यो चाहिँ बाबा लुगाले होला।
छुल्टीमा गर्मी हुनुपर्ने हो दुईजना,
होइन, गर्मी हामीलाई भइरहेछ,
किन नि?
किनभने गर्मी मौसम छ,
उहाँको लुगा यहाँ मौसम छ, दुईजना हुनुहुन्छ, दुईजना हुनुहुन्छ यहाँ होइन।
सजिलो। Summer bro, 32 degrees with the studio, with central AC.
फेरि खजाना भनिहाल्नु, खजानाको बिचमा छौँ हामीहरू।
तर यहाँ त्यहाँ नै, तर यहाँ फ्यान पनि छ है हामीसँग।
एकदमै।
Fan हाम्रो धेरै थुप्रै हुनुहुन्छ बाई the way.
हजुर, हामी छुल्टीतिर गइरहेको थियौँ।
ओके, एक्सपिरियन्स एकदम रमाइलो भयो त्यो। अघि हामी रमाइलो गऱ्यौँ। अब लाइक फिल्मको बारेमा भन्दाखेरि चाहिँ एकदमै रमाइलो भयो।
अब तपाईँ फर्ममा आउँदै हुनुहुन्छ अब।
फिल्म फर्ममा बल्ल आउँदैछौँ हामी। हाम्रो चाहिँ कस्तो चाहिँ अरूको चाहिँ बिस्तारै पहिला सिरियस टक अनि रमाइलो रमाइलो हुन्छ होइन ऋचा?
हो,
हाम्रो चाहिँ पहिला खतरा रमाइलो हुन्छ अनि कुरा हुन्छ कि। सो फिल्मको कुरा गर्दा चाहिँ उहाँसँग काम गर्दा एकदम रमाइलो भयो।
फिल्म पनि बाई the त्यस्तै छ। फर्स्ट हाफ खतरा रमाइलो छ, सेकेन्ड हाफ सिरियस छ।
सिरियस हाम्रो या।
तर पछि फेरि रमाइलो हुन्छ।
सो उहाँसँग पनि हामी जस्तो हामी टिमै भएर काम गरेका थियौँ। सो एउटै स्क्रिन सेयर गरेका थियौँ। सो ऋचासँग पनि फर्स्ट टाइम हो मेरो, उहाँ तिनैजनासँग फर्स्ट टाइम। सो एकदमै रमाइलो भएको थियो।
फर्स्ट टाइम तिनजनासँग, वा
यस,
फर्स्ट टाइम
फिल्म
कस्तो फर्स्ट टाइम रमाइलो हुन्छ या, एकदम
रमाइलो हुन्छ नि होइन काम गर्दा।
अफकोर्स।
त्यो त एकदम रमाइलो भएको थियो।
म त्यो एकदम
भनेपछि यो ट्रिपल ट्रिपल के भन्छ, चारजना भएकोलाई
त्यो
नयाँ मान्छे
चाहिँ के भन्छ त अब?
चौबल
चौबर चौबर, यो त फोर वे नै पऱ्यो, यो त चारतिर नै पऱ्यो, चौबाटोमा पऱ्यो।
टु कपल त्यति मात्रमा सीमित छैन, यहाँ अर्को चारजना हिरोइन हुनुहुन्छ फिल्ममा जुन
अरू चारजना हिरोइनहरू पनि
हुनुहुन्छ
त्यो चाहिँ डिरेक्टरले
हुनुहुन्छ।
हुनुहुन्छ, त्यो थपिन्छन्, बिस्तारै थपिँदै जानुहुन्छ कि।
भन्नुहुन्छ,
भनेपछि पहिलो फिल्म अथवा योभन्दा अगाडि डिरेक्सन पनि तपाईँको डेब्यू
उहाँको डिरेक्सन पनि छ,
प्रड्युसर पनि हुनुहुन्छ
डिरेक्सन,
डेब्यू डिरेक्सन
फिल्मको।
प्रड्युसर पनि, ओ कति धेरै
यस,
प्रड्युसर चाहिँ नभनौँ।
अभिभारा धेरै छ त्यहाँ।
कपाल त्यत्तिकै फुलेको होइन तपाईँको?
होइन के अरे स्क्रिप्ट स्टोरी पनि उहाँको रहेको छ।
होइन खास
स्टोरी भन्नु पऱ्यो नि त्यो त।
कारण सुन्नु, कस्तो सलिड डायलग आएको थियो, फेरि रिपिट
उहाँले सुन्नु भएन।
ओ ल
गरौँ।
तपाईँ डिरेक्टर पनि, एक्टर पनि, प्रड्युसर पनि, सँगसँगै साथमा
ल फेरि ओके।
स्टोरी पनि
हिरोइनहरू पनि, कपाल त्यत्तिकै फुलेको होइन भन्न होइन?
होइन, यो कपालको केसमा चाहिँ
कपालको केस, कपालको केस।
केसमा चाहिँ केस
The curious case of the कपाल।
कपालको केसमा चाहिँ खास उहाँले भने सत्य, हाम्रो कपाल चाहिँ खास सेतो छैन, तर फिल्ममा एउटा सिन
छैन
सिरियसली
एउटा पछि अर्को सिन त्यस्तो गरेर दुई तिनवटा सिनमा चाहिँ हाम्रो कपाल यस्तो बनाउनु पर्ने
ऋचा I die
भनेपछि तपाईँले
भयो होइन। अनि त्यो गरेपछि सबैले चाहिँ वा अलिकति फरक यो प्रमोसनमा यसरी युज गर्ने हो कि भनेर चाहिँ अनिखेरि अब हामी यसरी आएको खास हेर्नु न,
एकदम हो भनेर हो। खास अब हेर, हामी दारी कस्तो कालो छ
दारी कालोको देखाउँछ,
होइन अनुहार हेर्नु, चौरी परेको छ अनुहार, अनि
दारो होइन दारी।
दारी कालोको हेर्नुहोस् है उतापट्टि।
हेर्नु न ल,
The curious case of
यो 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 खास यस्तो हो कि मेरो त्यो यस्तो मेरो डाइनामिक कपालको कलरहरू छन् नि, हेरको कलर कि कहिले सेतो कालो कालो भइरहन्छ।
बट मलाई मनपर्छ यो, मलाई मनपर्छ,
तर तपाईँको कपाल एकदम राम्रो
तर अहिले
मलाई
Thank you thank you.
Facebook एप पनि आइरहेको छ नि,
मनपर्छ या।
ग्रे
त्यो बुढो
बुढो मान्छे
कपाल बनाउने बुढो हुने।
बनाउने होइन हो, मैले गरेँ थाहा छ एउटा कुरा भाइ, भनिदिइहाल्यो है, त्यो फेस एप भन्ने भन्दा रहेछ मैले मेरो बुढाउन बजाउन खोजेको मान्छेहरूले तपाईँको बुढो बनाउनु र अहिले बनाउनु के खासै फरक परेन भनेर लगाइदियो मलाई।
वृद्ध, I think तपाईँहरूमा त्यो सर्यो कि क्या हो?
कुरै खतम, फ्लप, सक्यो सक्यो,
वाउ
तपाईँले डाउनलोड गर्नुभयो फेस एप, सबै तपाईँले दिनुभयो आफ्नो सर्वस्वै
कुरै खतम गरेँ नि। होइन दिएँ,
मैले गरेँ,
दिनुभयो,
तर मैले इरेज गरिसकेँ, मैले गरिसकेँ,
मैले गरेको छैन।
सर्वस्वै इरेज गरे पनि गइसक्यो।
पाउँदैन है त्यो, गइसक्यो।
जाओस् अब गयो, फेसबुक प्रचलन छ, ट्विटर
तिमीले गरेको
150 मिलियन
प्रचलन छ, गरियो गरियो।
छौ? तिमीले गरेको छौ? मैले गरेको छैन। गुड।
ओके, अब हामी मूल मुद्दातिर जाउँ।
सरी सरी,
ए
मूल मुद्दा
मूल जो झुकी झोक्यो
अब तपाईँलाई प्रश्न थियो, यति धेरै जिम्मेवारी सम्हाल्नु भएको छ, कपाल पनि फुलिसकेको छ, तपाईँको फर्स्ट एक्सपिरियन्स कस्तो रह्यो? तपाईँहरूले एउटै फिल्ममा चार चारजना हिरोइनलाई काम गराउनु भयो होइन?
हो नि,
धेरै हिरोइन भएको फिल्ममा काम गर्न सजिलो
फिल्ममा
छवटा हिरो,
6 8
गाह्रो हुन्छ अरे?
छवटा
छवटा
8 8 प्लस अझै हाम्रो
प्रत्यक्ष, दुईवटा प्लस
छवटा
पन्जाबी 10 भयो, 8 टोटल 10 10।
भनेको दुईवटा भयो, 8 8 8 8 8 10 10 10।
ओके,
कस्तो भयो त भनिदिनुहोस् न।
ऊ त्यो चाहिँ खुसी खुसी नै उसको मन कतातिर गइसक्यो, त्यो सम्झनामा उसको
It's not like कतिजना, बट कस्तो रह्यो
कतिजना होइन, कस्तो भयो अरे, कसरी गराउनु पऱ्यो?
एक्सपिरियन्स, कस्तो रह्यो
10 सक्यो।
यत्रो धेरैजनालाई कसरी काम गराउनु भयो तपाईँले?
तर on a very serious note
फर्स्ट टाइम यतिजना हिरोइनलाई लिएर चाहिँ मेरो विचारमा कसैको पनि फिल्म सिद्धिँदैन थियो होला, सिद्धिँदैन होइन।
हो गाह्रो हुन्छ।
हाम्रो पनि धेरै ठाउँमा अड्क्या हो, एकदमै गाह्रो भयो। तर
म सोच्दैछु,
अड्किनेतिर नजाउँ हामीहरू होइन,
होइन,
कहाँ अड्क्यो भनेर।
सोच्दैछु म। अनि अनि
तर म चाहिँ आफूलाई एकदम one of the most luckiest first time as a screen writer, actor र डिरेक्टर भएर चाहिँ यतिजना आर्टिस्टहरूलाई भार बोकेर फिल्म सिद्धाउनुमा चाहिँ that's.
अब बोक्नेपट्टि नजाउँ है।
भार बोकेर सोच न, म आफै साथी छु होइन,
छुल्टीम 52 53।
म 52 53।
52 53
कसरी बच्यो?
ओ
कसरी?
होइन,
ए हिजो सँगै वेट लिएको थियौँ, कसरी नभन।
अफकोर्स। तपाईँ 60 हो र?
म ठ्याक्क 60
उसको हाइट पनि छ नि त।
हाइट छ नि त तपाईँको।
टल छु,
या
ओके, भनेपछि
हड्डी पनि ठुल्ठुलो छ
उसको धेरै कुरा ठुल्ठुलो छ, नजाऊ ठुलो कुरामाथि।
Not really. पानी पास गरौँ न यही कुरामा।
प्यास लाग्यो उहाँलाई त।
तपाईँले भार बोक्ने कुरा के भन्नुहुन्थ्यो?
भार बोक्ने कुरा के भन्दैन थियो?
नजाउ त्यतातिर, यहाँ अलिक आउट अफ कन्ट्रोल हुन थालिसक्यो कि यो उमेरमा धेरै कन्ट्रोल आउट अफ कन्ट्रोल हुँदैन कि कुरा बिग्रिन सक्छ।
ए तपाईँ भनेपछि तपाईँ एक्सपायर भइसक्यो भन्न खोज्नु भएको हो?
हुने सम्भावना छ नि। अब यो उमेरमा त हेर्नु, अब अलिकति आउट अफ कन्ट्रोल भयो त एक्सपायर हुने सम्भावना पनि छ नि।
तर 40 कटेपछि रमाउला भन्ने गीत सुपरहिट भइरहेको छ।
नटी एट 40 भन्ने सुने होला नि अङ्ग्रेजीमा। नटी एट 40मा यो फिल्म भनेकै नटी एट 40 हो।
Men gets naughty at the age of 40.
Okay.
यो फिल्म नै हो म यो मिड लाइफ क्राइसिसको हो, अर्धवैँसीहरूको एउटा क्राइसिसको अवस्था छ, तर कमेडी हिसाबले ढालिएको छ। अब त्यसो अहिले कति कुराहरू त अब त्यो अहिले सिनेमा हेरेर थाहा पाइहाल्नुहुन्छ। रमाइलो छ। 40 गाडी चाहिँ कतिसम्म हाम्रो सेकेन्ड चान्स भन्छौँ नि हामी, सेकेन्ड चान्स कसरी पाउँदो रहेछ भन्ने कुरा चाहिँ यो cinema देखाउँछ।
Second innings.
Second innings batting भन्ने कुरा हो नि, क्रिकेट ब्याट एन्ड बलमा कुरा गर्ने हामीले।
आम्मामा है
Yeah.
भनेपछि तपाईँहरूलाई ब्ल्याक कलरप्रति केही त्यस्तो छ? आँखामा झ्याप्पै छोपेर आउनु भएको छ?
यो उहाँको क्यारेक्टर हो।
अलिकति अहिले हाम्रो होइन, खास त्यसो होइन, होइन त्यसो होइन, त्यो
झ्याप्पै।
के दृष्टिबिन टाइपको?
त होइन होइन, त्यो हामी भर्खर त्यो क्याटराक्टको अपरेसन गरेको थियौँ।
ए ओके।
क्याटराक्टको अपरेसन गरेर चाहिँ उज्यालो राख्नु हुँदैन कि उमेरले गर्दा त्यो
ए ओके,
ए ओके, तपाईँ दुईजनाको खास सम्बन्ध चाहिँ?
हाम्रो साथी सम्बन्ध साथी खोज्या विराज त्यो एक्टिङ मात्र हो हाम्रो
म उता बसौँ, म उता बसौँ।
I mean रिलेटिभ्स अथवा फ्रेन्ड्स केही हुन्छ?
साथी होइन। होइन खास कस्तो भने नि, हुन त मैले धेरै फुटेज लिन खोजेँ होइन, फेरि मैले मात्र बोल्नु भएन होइन, तर मिराज र मैले खास भने एकअर्कालाई चिनेको धेरै बारे छ, कुराकानी गरेर धेरै बारे छ, तर राम्रो कुराकानी गरेको चाहिँ जब मलाई मिराजले 2 वर्ष अगाडि ल सिनेमा खेल्न आउनु पऱ्यो भनेर भनेपछि राम्रो चिनजान बढ्यो हाम्रो।
अनि ठिक छ, आज
योभन्दा अगाडि तपाईँले क्यामेरा फेस गर्नु भएको थियो कि अथवा पहिलोपल्ट?
गरेको छ।
आधा लभमा मसँग गर्नुभएको थियो,
ओ वाउ,
अनि हाइवे पनि बनायो मैले,
त्यसरी हाइवेमा पनि गर्नुभएको थियो, उहाँ प्रड्युस पनि हो
तपाईँसँग।
म हाइवेको प्रड्युसर हुँ होइन, नेपाली सिनेमा हाइवे।
हाइवेको है। अनि
भनेपछि तपाईँ ऋचा शर्माको नजरमा किन यति धेरै पटक पटक आइरहनु
पटक पटक परिरहनु भयो।
भन्छन् भन्छन् मान्छेले भन्छन् के छ भनेर, के हो भनेर भन्छन् भनेर मान्छेले यो पटक पटक
पटक पटक निस्क्यो नि हामी।
फिल्म नजिक आउँदैछ भनिदिनुहोस्।
भनिदिइहाल्छु, तर मान्छेले भन्छन् अब के गर्नु, यो भएको जनता ल ऋषि धमला हुनुहुन्न यहाँ है, तर होइन भन्ने भन्दै भन्छन्
के भन्छन् ल, जनता जान्न चाहन्छ, के भन्छन् ल,
जनता भन्दा पनि हाम्रो चाहिँ दर्शकहरूले जान्न चाहिरहनु
दर्शक जान्न
होइन। खास
भएको छ।
चाहन्छन्।
अब छैन भने खास छैन छैन, तर आत्मीयता छ।
खासमा भनिरहेको थिएँ, मलाई पनि थाहा थिएन यो।
अब त्यसलाई कसरी भन्छौँ हामीले,
छ पनि छैन पनि
त्यही त, आधा लभबाट आधा
छ पनि छैन भन्छ आत्मीयता। आधा लामा त म सिनेमा नै
होइन। हाइवेमा प्रेम आधा लभमा आधा
हाइवेबाट सुरु भएको प्रेम आधा लभसम्म आयो र
आयो आयो
आधा लभ पछि नयता नउता
अहिले न यता न उता भइरहेछ।
आधा भयो
भइरहेको छ भन्ने अवस्था।
होइन, आधा होइन, हाइवेमा उहाँ सिङ्गल, आधी सिङ्गल भनौँ न, म झन् पुरै आधी सिङ्गल थिएँ त्यसमा।
भयो कि, त्यही भएर बिग्रेको कुरो यहाँ।
अब उसमा आधारमा आएछ क्यारेक्टर, आधारमा आएर हामी बिहा पनि गऱ्यौँ, सन्तान पनि जमायौँ हामीले।
क्यारेक्टर विवाहित जोडी भयो।
ओ वाउ, कङ्ग्रेचुलेसन्स।
अब यहाँ आएर चाहिँ नि नयाँ चाहिँ नयाँ न उता भयो, अब यो अलिकति डिभोर्स टाइपको भएको छ।
यता न उता
यस्तै हुन्छ 10 जना केटीहरूसँग फिल्म गरेको।
त्यही हो प्रब्लम, त्यही हो, यो मिराजको दोष। अब 10वटा केटी चिनाइसक्यो के हो यो 40को उमेरमा डर छ नि।
भनेपछि यता न उता भनेपछि बिचको कुरा उठाउनु खोज्नु भएको तपाईँहरूले? यता न उता भनेपछि त बिचै भयो नि त होइन?
त्यो त हो, तर खोइ त्यसो मिराज चाहिँ
कहाँको कसको चाहिँ बिचको कुरा उठाउन खोज्नु भएको तपाईँहरूले?
यो यस्तो हो, नयता नउताको खास यस्तो हो, यो खास भन्ने भने चाहिँ अहिले बाहिर बसिरहेका मान्छेहरू जो नेपाल आउँ कि बाहिरै बस्नु कि नेपालको केटीसँग बिहा गरौँ कि बाहिर केटीसँग बिहा
त्यो चाहिँ नभनौँ म।
ओके।
गरौँ कि के गरौँ भन्ने त्यो एकदमै त्यो अन्यलमा हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ हामीले नयता नउता बनायो।
ए ओके।
खास चाहिँ
तपाईँहरू अनि जस्तो अब तपाईँहरू हेर्दाखेरि त वयस्क वृद्ध त नभन्नु होला तर
भन्नु न, भनी नहालौँ,
आधा आधा अर्ध वैसे भनौँ न, अर्ध वैसे भन्न
आधा
भनी नहालौँ।
सकिन्छ होला।
अर्ध वयसी।
हामी त्यसलाई एकदम खुलेआम भन्न सक्छौँ, अर्ध वैसे भन्न सक्छौँ हामीले।
अब यो तपाईँहरूको लक्षित दर्शक श्रोताहरू चाहिँ को हुनुहुन्छ त खासमा?
उहाँहरू जस्तै अधवैश्य, हामीहरू जस्तै जवान,
तिमी यस्तो बच्चा
जवान
तिमी जस्तै बच्चा, कुशल जस्तै क्युरी पाइज, उहाँहरू नै हो।
ह्यान्डसम
र
भनेपछि हरेक उमेर समूहका दर्शकहरूको लागि
यस्तै हुन्छ। या
यस।
हो,
होइन?
सबैलाई कमेडी हो, हाँस्न पाइन्छ र अर्को हामीलाई हाम्रो दशा हेरेर मजासँग हाँस्न पनि पाइन्छ, खिची उडाउनु पाइन्छ होइन।
डेफिनेट।
जस्तो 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 अहिले त हामी एकदम एउटै उमेर समूहको जसरी कुराकानी गरिरहेको छौँ
या
हो
होइन, कतिपय चाहिँ तपाईँहरूले गरेको काम कुराहरू, बोलेको कुराहरू हाम्रो उमेर समूह अथवा मभन्दा कम उमेर समूहको लागि यो पनि हुन्छ र भन्ने लाग्न सक्ला नि त, त्यसलाई चाहिँ कसरी कन्भिन्स गराउन खोज्नु भएको छ?
सक्छ। मिराज भनौँ न यसो
यस्तो हो, कुनै पनि सिनेमा कन्भिन्स भन्दा पनि यस्तो हुन्छ, अब ट्रेलर भनेकै सिनेमाको मेन के भन्ने, अब सिनेमालाई रिप्रेजेन्ट गर्ने केही कुरा हुन्छ भने त्यो ट्रेलर हो होइन।
डिरेक्टर उहाँ भए तापनि।
ट्रेलरहरू हेरेर त्यहाँ युट्युबमा प्रतिक्रियाहरू पनि देख्न सकिन्छ। कतिजना दर्शकहरू अब त्यहाँबाट उमेर त खुल्दैन अभियसली, तर कतिजना दर्शकले अँ इन्ट्रेस्टिङ लाग्यो भन्नुहुन्छ, कतिजनाले अँ ठिकै लाग्यो, अँ यो फिल्म त हेर्नु पर्ला, कसरी यो फिल्म खासै हेर्नु इच्छा छैन भन्ने खालको प्रतिक्रियाहरू दिनुहुन्छ होइन। र कन्भिन्स भन्दा पनि ट्रेलर हेरेर यदि तपाईँलाई हुन्छ नि सिनेमा हेर्न जाउँ जाउँ जस्तो लाग्छ भने प्लिज होइन आउनुहोस्, हेर्नुहोस्। र सिनेमा हेरिसकेपछि पनि यदि ताली गाली जेसुकै छ हामी लिन एकदम तयार छौँ। हामी फिल्म मेकर्स हौँ होइन, र रिभ्युजहरू जहिले पनि welcome गर्दछौँ, जस्तो किसिमको पनि रिभ्यूहरू हामीले welcome गर्दछौँ।
तपाईँले गर्नुहुन्छ र?
हजुर मैले गर्छु।
तपाईँले मध्यस्थकर्ता गर्नुभएको थियो।
हजुर हजुर, मध्यस्थकर्ताले के के गर्नुभएको थियो पनि थाहा होला नि होइन।
उसले सबै गर्छ, उसले सबै गर्छ।
तर गर्नु अर्को कुरा म नयता नउताको एकदम सिरियस नोटमा चाहिँ, सो मैले अर्को इन्टरभ्यूमा नि भनिसकेको छु र यो फिल्मबाट जति पनि प्रफिट हामीले कलेक्ट गर्दैछौँ, च्यारिटी सोजहरू पनि गर्दैछौँ होइन, त्यो कलेक्ट गरेको सबै पैसा चाहिँ प्रफिट कलेक्ट गरेको नाफाको भन्दा पनि जस सिनेमाबाट उठेको कति पर्सेन्ट
नाफाको।
सर्टन पर्सेन्ट या
हो, सर्टन अमाउन्ट चाहिँ मिराजीले चाहिँ तोक्नु भएको छ एउटा एनजिओ जुन चाहिँ महिलाको हकहितको लागि काम गर्छ, त्यो एनजिओलाई चाहिँ हामीले दिँदैछौँ।
ओ वाउ, तर पछिल्लो समय हेर्नुहोस् फिल्म तपाईँहरूले देखिहाल्नु भएको छ, अहिले त झन् बर्खाको भेल सँगसँगै फिल्महरू बगेर गइरहेछन्
सो
गएको छ, गएको छ।
होइन, एकदमै गाह्रो छ।
सो हामी त्यसको लागि पनि प्रिपेयर छौँ, किनभने सिनेमा भनेको के हो भन्दाखेरि कसैले सिनेमाको भाग्य कसैले पनि तोक्न सक्दैन उत्सव होइन, सिनेमाको भाग्य कसैले पनि तोक्न सक्दैन।
ओ वाउ, भनेपछि प्यारासुट लिनु भएको रहेछ तपाईँहरूले।
सिनेमा मेरो फिल्म डेब्यू भएको थियो फर्स्ट लभ, यही वर्षाको भेलको असारमा ब्लकबस्टर भएको थियो कि, म प्राउडली भन्छु यो कुरा। सो हामी नेपालीहरू जहिले पनि कहौँ ए जाडो भयो कसरी आउँछ अडियन्स, ए पानी पऱ्यो कसरी आउँछ अडियन्स, ए गर्मी भयो कसरी आउँछ, आउने अडियन्स आउनुहुन्छ होइन। यदि उहाँहरूलाई ट्रेलर मन परेको छ, यदि उहाँहरूलाई भनौँ न केही पनि कुराले उहाँको फेभरेट एक्टर छुल्ठिम हुनुहुन्छ त्यहाँ या मलाई फलो गर्नुहुन्छ, कहिले आउँछ ऋचाजी फिल्म भन्ने दर्शकहरू हुनुहुन्छ भने सिनेमा अगस्त 2 असार 17 गते रिलिज हुँदैछ सिनेमा घरहरूमा होइन, सरी साउन 17 गते रिलिज हुँदैछ,
मन छोएको छ भने साउन 17 गते
असार साउन जस्तो
साउन 17 गते। सो वर्षाको भेल यो उसले फिल्म बगाउँछ हो भइरहेको त्यही नै छ होइन। तर
यदि भेल आयो भने पनि तपाईँहरू डुङ्गा लिएर आउनु होला।
हामी चार चारजना छौँ, हामी डुङ्गा गएर यहाँ रेस्क्यु गर्न सक्छौँ।
हामी चारजनाले तपाईँलाई रेस्क्यु गर्नेछौँ।
ओके, तपाईँको फर्स्ट फिल्म छ, के खालको एक्सपेक्टेसन राख्नु भएको छ र पहिलो फिल्मको सफलता असफलताले तपाईँको आगामी प्रोजेक्टहरूलाई कतिको असर गर्न सक्ने तपाईँ आफैले मनस्थिति बनाउनु भएको छ?
छैन छैन, म चाहिँ टोटल्ली यसमा मैले अघि पनि एउटा इन्टरभ्यू हेरेँ, म चाहिँ मैले कता कता चाहिँ वज्रयान, म चाहिँ अलिक बुद्धिस्ट स्कुलमा पढेको हुनाले म चाहिँ अलिक तान्त्रिक साइडतिर, अनि त्यसमा चाहिँ we believe in duality के है, होइन त्यस्तो होइन, हामी चाहिँ
ए तपाईँले जादु टुना त गर्ने होइन नि?
डराउँछ है मान्छे त।
डुवालिटी, तपाईँको जति तपाईँले सक्सेस लिनुहुन्छ त्यसको एक्ज्याक्टली अपोजिट फोर्स होइन, त्यो चाहिँ सँगै अट्याच भएर आउँछ क्या। जसरी हामी जन्मिँदाखेरि डेथसँगै आउँछ नि, त्यसरी नै सबै कुरा सँगै आउँछ क्या।
सक्सेस र अनसक्सेस
अहिले सक्सेस भएन, एकदमै नराम्रोसँग हामी असफल भयो भने त्यो सँगै एउटा अर्को सफलता आएको हुन्छ क्या। त्यो यसो अब त्यसलाई अपर्च्युनिटीको रूपमा लिनुपर्छ, एनर्जी डाउन हुने कुरै छैन होइन। यसमा हामीले इम्प्रुभ गरौँ न के गरौँ, डेफिनेटली यस
या
definitely that's the best thing के।
मैले चाहिँ त्यसरी हेर्छु। अब I'm sorry तपाईँहरूको अलि यो अलिकति रमाइलो भइरहेको
सो होइन नो नो
होइन होइन
मैले अलिक
होइन,
रमाइलो
ओके, तपाईँ आत्तिनुहुन्न र
सिरियस भने।
या
असल तपाईँलाई चाहिँ असफलतालाई चाहिँ सिकाइको रूपमा लिनुहुन्छ
या
यस
भन्ने विश्वास छ।
मैले धेरै कम मान्छे भेटेको छु होइन, जो मध्ये चाहिँ वान अफ देम लाइक उहाँ चाहिँ एकदम पोजिटिभ मान्छे हो क्या,
एब्सोल्युटली, हो, एब्सोल्युटली।
छुल्टिमले कम मान्छे भेट्ने।
होइन राम्रो मान्छे चाहिँ पोजिटिभ मान्छे भने मान्छे त कति भेट्यो भेट्यो, ओ बाबा मान्छे कति भेट्यो भेट्यो, राम्रो मान्छेको कुरा गर्दैछु म, राम्रोसँग सुन,
सकारात्मक सोच।
ओके,
तिमी नबोल मसँग,
कहाँ रेखा दी आइपुगे जस्तो भयो मलाई।
अलिअलि हावाले भेटाइहाल्छ नि, रगतमा छ दोस्तीमा छ, अलिअलि आइहाल्छ नि, के हो ल भन, के अरू के सोध्छौ सोध।
छुल्टिमको चाहिँ जस्तो विशेष गरी फर्स्ट फिल्म नोभेम्बर रेनको जुन त्यो पात्रलाई बिर्साउने अहिलेसम्म फिल्महरू आएको छैन भन्नुहुन्छ दर्शकहरूले पनि, इभन हामीले भन्दाखेरि पनि होइन।
यो टाइपको यसरी
यो फिल्मबाट चाहिँ कतिको एक्सपेक्टेसन राख्नु भएको छ र एउटा पात्र अनुसार चाहिँ कतिको भिन्नता छ तपाईँले खेलेको फिल्महरूभन्दा?
एकदमै डिफ्रेन्ट छ यो त जस्तो नोभेम्बर रेनसँग कम्पेयर गर्ने भने त कहीँ त्यो कम्पेरिजनै छैन होइन। एन्ड लाइक या एकदम धेरै मेरो अडियन्सले मलाई एकदम मेरो दर्शकले माया गरिदिनु भएको छ, फेरि पनि धन्यवाद भन्छु।
डल्ली
र डेफिनेटली मैले त्यो पछि अलिकति ग्याप पनि गराएको थिएँ, मैले मेरो फिल्म एउटा डायरी पनि गराएको थिएँ। सो ऋचाले भने जस्तै सबै फिल्महरू हुँदैन होइन, लकले सबै कुराले फेभर गर्नुपर्छ, त्यो हुनु पनि पर्छ है खासमा नराटी भन्दा लक पनि म्याटर गर्छ, म चाहिँ त्यो कुरामा बिलिभ गर्छु है। वास्तु, हार्डवर्क एन्ड लक, यो तिनवटा कुरा मिल्यो भने चाहिँ मान्छे त्यो लेभलमा पुग्छ अरे क्या, बुझ्यो नि। सो दुइटा मात्र कुराले नै कहिलेकाहीँ मान्छेलाई त्यो सक्सेस दिलाउँदैन। सो आउँदैछ होला, डेफिनेटली आउँछ त्यो कुरा। र नयता नौता कुरा गर्दाखेरि चाहिँ ब्याक टु the point, अनि गर्दाखेरि चाहिँ म चाहिँ एकदम हामी दुईजनाले अस्ति पनि भनेको थियौँ हामी प्रेस मिटमा पनि, हामीले चाहिँ गाउँले क्यारेक्टर गरेका छौँ र गाउँले क्यारेक्टर मेरो एकदम रमाइलो सोझी क्या रमाइलो भएको कि। अनि मैले के फिल गरेको भने मेकअप बिना पनि गरेको हामी, मेकअप बिना होइन, गाउँले त्यो लुङ्गी त्यो लाएर ट्रेलरमा पनि देख्न पाइन्छ, त्यही भएर मैले भनिदिइहालेको।
मेकअप बिना गरेको नि भन न।
अनि मलाई के फिल भएको भने ममा पनि यस्तो यति इनोसेन्ट मान्छे रहेछ, इनोसेन्टै हो हुन चाहिँ म प्लिज
हो नि,
यो समाजले
एकदमै इनोसेन्ट हो, तर समाजले होइन, प्लिज समाज एकदम राम्रो हुनुहुन्छ है, मेरा साथीभाइहरूले मलाई यस्तो बनाएको अहिले म समाजलाई दोष दिन चाहन्न होइन, यता मेरो साथीभाइले, मेरो यी साथीभाइहरूले मलाई यस्तो बनाएको होइन, मलाई समाजले होइन, समाजले त मलाई यहाँसम्म पुर्याउनु भएको, म एकदम कृतज्ञ छु, एकदम नमन गर्छु त्यो कुरामा।
मतिर किन मलाई के ए ए मैले त हात मतिर फर्का जस्तो के। कस्तो राम्रो नेपाली यार,
म भित्र होइन त्यति के अरे इनोसेन्ट नै, धन्यवाद।
कस्तो राम्रो नेपाली। ऊ नेपाली सुने मलाई कस्तो डा छटपटी हुन्छ, कस्तो कस्तो राम्रो नेपाली,
होइन मलाई एकजनाले भन्नुभएको छ, कि नेपाली एकदम शुद्ध बनाउनु भन्नुभयो र अनि त्यो कारणले गर्दा म एकदमै नेपाली शुद्धिकरणतर्फ लाग्दैछु।
एकदम शुद्ध रहेछ। मलाई बोल्नै गाह्रो भएछ।
बोल्न गाह्रो सुन्नै गाह्रो
म कसरी बोल्नु जस्तो भइसक्यो त्यो नेपाली सुन्दा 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 म नसक्ने भइसक्यो।
होइन त्यही त। सो यसो
मलाई डर लाग्न थाल्यो अब।
हे भगवान।
आज कसैले कसैलाई बोल्नै नदिने
यता सिरियस तन्त्र कुरा गर्छ, यता सरी गो अन।
ठिक छैन। आज हामी कसैले कसैलाई बोल्नै दिएको छैन खास भन्यो नि होइन, ठिक छ। रिसाले मात्रै बोल्यो होला अलिकति।
Really? Okay.
Okay, pre क्लाइमेक्समा हुनुहुन्छ तपाईँ।
ओके त्यही त। तर यो क्यारेक्टर गर्दाखेरि चाहिँ कस्तो भने जुन मेरो माया भन्ने क्यारेक्टर हो, म माया नै हो भन्ने चाहिँ मैले त्यो फिल्म गर्दा माया भएर नै जिएँ, रमाइलो भयो,
ओके, भनेपछि छुल्टिमलाई चाहिँ यो फिल भयो कि म भित्र पनि माया भन्ने क्यारेक्टर।
अपार धेरै छ भन्ने फिल भयो। जति थियो त्योभन्दा झन् धेरै के भन्छ महसुस भयो।
Oh my God.
दुई चारवटा शब्द के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई म त बोल्नै डर लाग्छ।
छडै भन्नु
कोही तन्त्र सन्त्र कुरा गर्ने, कोही नेपालीमा एकदम भयङ्कर भयङ्कर नेपाली बोल्दै जाने, यता ऋचा एकदम सिरियस कुरा राख्ने, उता हाँस्दै बस्ने।
खालि फेरि होइन जतिखेर नि बिचमा उसले
God.
मैले बोल्ने के भनेको म कन्फ्युज हुन थालेँ।
हजुर बिचमा हुनुहुन्छ, फेरि
म अलि अब फेरि नयता उतै हुन थालेँ। म त यहाँ नयता न उतै बरु मेरो जुत्ता हेर्नुहोस् न, जुत्तामा यहाँ भाइले जुत्ता यहाँ
उहाँ बिचमा हुनुहुन्छ।
What is this?
यो जुत्ता बरु हेरौँ, मेरो जुत्ता र यो हेरेपछि बल्ल के बोल्न सक्छु होला मलाई।
उहाँलाई
ल यो छ होइन, यो अर्को जुत्ता देखाइदिउँ होइन। हो यो यहाँ कसरी अरू यसरी दुईवटा छ होइन।
नयता के हो यो यस्तो बौलाहरू।
हो हो बल्ल बोली फुट्यो मेरो। यो रङ जुत्ता नदेखाएको मेरो शक्ति नै हारेको छु। बल्ल जुत्ता पनि निक्ल्यो, मेरो बोली निक्लिन्छ।
Oh my God, शक्ति।
अब कुरा के भन्दाखेरि यो सिनेमामा हाम्रो क्यारेक्टर यही नै हो।
ल भन्नुहोस्।
जुन अहिले हाम्रो क्यारेक्टर देखिरहेको छौँ हामी सिनेमामा त्यही हिसाबले आउँछौँ होइन।
र तपाईँहरू उत्सव हाँसे जस्तै हाँस्नु पनि हुन्छ थिएटरमा।
यति राम्रो हाँस्नुहुन्छ। अहिले त हाम्रो ट्रेलरमा, ट्रेलरको पनि ट्रेलर हो अहिले हामी जुन अहिले हामी कुरा गरिरहेको छौँ, तर रियल सिनेमा हाम्रो कस्तो कस्तो डायलग आउँछ, हामी के मात्र गर्दैनौँ।
हो
40 काटेर मान्छेले के मात्र गर्दा रहन्छन् भनेर हेर्ने हो भने मजासँग आउनुहोस् हलमा।
साउन 17 गते,
17 है, 17 मै झुकिन थाल्छु त।
साउन 17 गते, साउन 17 गते, ओके साउन 17 गते, अगस्त 2, मतलब अब
कहिले अस्ति माघ 28बाट सरे हो नि त खास।
आज ऋचा दिदी फ्लप खाइरहेको।
अझ उत्सवले
होइन, म अलिकति साइलेन्ट चाहिँ बसिरहेको छु, यहाँ सुनिरहेको छु।
आज बोल्न गाह्रो भएर छ क्या,
मेरो क्यारेक्टरै यही हो फिल्ममा, कालीको।
हामी अलिक धेरै बोल्छौँ, म बढी धेरै बोल्छु सिनेमामा,
होइन खासमा ऊ धेरै बोल्नुपर्ने हो, म क्वाइट हुनुपर्ने हो, यहाँ उल्टो भइरहेछ कि। उत्सव बाबाको जादुले हो यो सब, उत्सव बाबाको
यता नयता न उता भएर।
म्यान मेरो टाउको फुट्यो।
हो। मालिस गरिदिउँ बाबा यहाँ।
होइन यस्तो हो कि खास के भयो भन्दाखेरि यो सिनेमामा मेरो बोल्ने धेरै छ कि, म एकदम क्यारेक्टरमा आइसकेको छु कि, त्यो म एकदम क्यारेक्टरमा आएर बोल्दा खालि मेरो भुँडी छैन, सिनेमा चाहिँ भुँडी पनि छ, यहाँ चाहिँ छैन, यहाँ हिरो भएर आएको छु यहाँ, तर म त हिरो भएर देखाएको छु नि होइन, हिरो छ नि त।
Oh wow.
एकदमै।
Thank you thank you, म त्यो भन्छु भनेर सोचेको सर भनेको त्यो भने thank you for saying that होइन।
अनि एकदमै एकदमै साँच्ची
Oh my God.
त्यसले गर्दा हामी त्यो रोलमा छौँ कि हामीहरू होइन, त्यसले गर्दा thank you thank you thank you होइन।
होइन मैले झारेको यो महिला
यो महिलाहरूले मलाई नछोइ बस्नै सक्दैन कि, गाह्रो भइसक्यो जिन्दगीमा।
महिलाहरूले मलाई नछोइ बस्न सक्दैन।
बहाना, यो बहाना थियो मेरो।
अब यहाँ अब हिरो भएपछि के हुने होला डर लागिसक्यो, 40 काटेपछि डरै आउनु मैले मलाई
त्यही हो है, जब फिल्म रिलिज भएपछि के बाटोमा हिँड्नै उहाँलाई गाह्रो हुन्छ।
होइन, गाह्रो छ
अब
यसो छोयो कि करेन्ट।
गाह्रो छ गाह्रो छ होइन होइन, त्यो डर छ। बत्ती खान दबाले नै हुने थियो कि, मबाट आउँछ झिल्काहरू कि। ठिकै छ, तर can continue, म त कति बोल्नु
रिचालाई सोध न हाइवेदेखिको आजसम्म कस्तो भयो भनेर उहाँसँग एक्सपिरियन्स सोध न, सोध न।
Oh my God.
त्यतातिर नजाउँ।
Okay, तपाईँहरूको सम्बन्धमाथि नै प्रश्न चिन्ह खडा भयो यहाँ।
होइन त्यो भन्न खोजेँ होइन, मतलब यसो उसले देखाइ थिएन होला कि यसरी देख्न देखाएको थियो, तर यो
होइन होइन
होइन, एकदम देखाएको थिएँ मैले योभन्दा
उब्रुको
कृपया तपाईँले
उदण्ड।
होइन, ऊ मलाई रिचाले पहिल्यै दिएको छ।
30 सेकेन्ड कभर गर्नु होला, म नन कमर्सियल ब्रेकमा छु, प्लिज ह्यान्डल।
ए
ए ओके, हाइवेदेखि यहाँसम्म समीरजीसँगको I think के भने ग्रोइङै भनौँ है, रिलेसनसिप हेज बिन, हाम्रो रिलेसनसिप 2009देखि
ग्रो नै भने 2009देखि
ओ 10 वर्ष भइसक्यो।
10 वर्ष।
पर्सनली पनि I think we been knowing each other होइन।
राम्रो चिनजान, राम्रो चिनजान।
सो एकदमै रमाइलो एक्सपिरियन्स भएको थियो। र अब यो भनौँ न मेरो सहयात्री हुनुहुन्छ उहाँ सिनेमामा होइन, समीरजी चाहिँ तिनवटा सिनेमामा सहयात्री, एउटा भर्खरै सिनेमा उहाँले रिजेक्ट पनि गर्नुभयो मसँग है
तिनवटा सिनेमामा सँगै खेल्थेँ मैले तिनवटा खेलेको, तिनवटामा ऋचासँग
ए हो
होइन, ठिकै छ
गर्ने गर्नु त्यो त
र, किन पुग्यो तपाईँलाई अब?
त्यो
फिल्म खेल्न भने, फिल्म खेल्न भने कि
होइन, त्यसमा अलिक बढी नै थियो कि उहाँको
मान्छे भने होइन फिल्म भनेको
फिल्म खेल्न भने
फिल्म,
त्यो फिल्म अलिक अलि राम्रो फिल्म हुन्थ्यो, तर मेरो अलि नमिल्ने भयो,
ओके।
उहाँको अलि नमिल्ने भयो सामाजिक कारणहरूको
अलि नमिल्ने भयो।
कतिसम्म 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 नमिल्ने भयो?
त्यो भए 14 सिनेमा हुन्थ्यो।
अलिकति अलिकति यति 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 कति
अब त्यो साइजतिर नआउँछ,
अलि धेरै नै नमिल्ने भयो।
धेरै नै? ए गाह्रो भएछ नि त, गाह्रो
अलि अलि नमिल्ने नै सिनेमा थियो।
तर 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 होइन, समीरजी एकदमै क्यारेक्टरमा छिरेपछि चाहिँ यस्तो मान्छे हो कि होइन, हामीलाई दुईवटा टेक दिनै डर लाग्ने खालको मान्छे हो।
भएछ। यो कहाँ कहाँ रिलेट गरेर
सकेसम्म हामी आधा लभमै पनि सकेसम्म हामी यस्तो क्यारेक्टरमा कि रिसाउनु पर्ने त्यो क्लाइम्याक्स, तिमीले आधा लभ हेऱ्यो भने तिमीलाई याद छ, क्लाइम्याक्समा एकदम रिसाएर आउँछ नि, केटी प्रेग्नेन्ट छ भनेर थाहा पाएपछि बिहानदेखि खाना नखाएर बस्दा हेर है, खाना खायो भने मान्छे रिल्याक्स्ड हुन्छ अरे, फुलफिल्ड हुन्छ अरे होइन, रिस आउँदैन।
रिचा क्यारेक्टरमा थियो
अनि म त क्यारेक्टरमै थिएँ किन म त सुट गरि नै रहेको थिएँ।
थियो।
समीरजी आएपछि त ओ my God, उहाँको त्यो फिल देख्यो, त्यो एउटा एक्टरले अर्को एक्टरलाई भाइब्रेट दिन्छ नि, भाइब्रेसन्स दिन्छ नि, त्यस्तो कि As if म साँच्चीकै प्रेग्नेन्ट भएर म उहाँको साँच्चीकै वाइफ भएर हुन्छ नि, उहाँले मलाई घर निकाला गर्न जस्तो यस्तो के पुरा केही छिरा जस्तो के उहाँभित्र।
म I was in it. त्यो हो
नि म त उहाँको एक्टिङ देखेर मलाई I was very impressed, number one. Number two, हामीलाई यस्तो भयो कि टेक्निकल टिमलाई पनि डिरेक्टरले पुरै भनिरहेको थियो कि ए ए ए वान टेकमा गर है, उहाँ यस्तो मुडमा हुनुहुन्छ, वान टेकमा गर है भनेर। किनभने एकदम एनर्जी लाग्छ नि, तिमीलाई थाहा छ हुन्छ, एउटा इन्टरभ्यू लिनलाई पनि कति एनर्जी लाग्छ होइन। त्यो एनर्जी यसरी भरपुर भएर समीरजी आउनु भएको थियो कि अब एन्ड उहाँको पर्फर्मेन्स सानो छोटो तर यति इम्प्याक्टफुल भयो होइन हाम्रो लागि पनि।
इन्ट्रेस्टिङ भएको छ मलाई।
एन्ड इनफ्याक्ट मैले उहाँलाई थप्पड हानेको थिएँ, त्यो त ट्विटरमा त यति थप्पडहरूका सेसन्स छन् हाम्रो होइन, हाइवेदेखि आजसम्म आइपुग्दा होइन।
थप्पडहरूमा जाउँ न, थप्पडहरू छचोटि
अनि यस्तो उहाँले बदला लिनुभएको छ कि मसँग नयता नयता, मैले उहाँलाई थप्पड हानेको आधा लभमा, अनि उहाँले चाहिँ मलाई यता नउतामा किस गर्नुपर्ने थियो कि गालामा।
ओके,
My God, यति टेक यति टेक कुरै नगर।
कति हाम्रो 40 41 टेक पुग्यो पुग्यो
गाह्रो पऱ्यो, गाह्रो पऱ्यो, गाह्रो गाह्रो पऱ्यो, गाह्रो पऱ्यो।
यो अलि यसरी ल्याउ न मिराज, यो अलि यो एङ्गलबाट ल्याउ न मिराज, यो अलि यो
त्यो अलिकति इन्ट्रेस्टिङ भएको थियो।
होइन? तपाईँहरूको र हाम्रो जोड त 40-45 त पुगेको थियो होला
अब इतने में इतना ही मिलेगा भन्न नमिल्ने होइन।
पुगेको थियो, पुगेको थियो होला, पुगेको थियो, पुगेको थियो, पुगेको थियो। यसमा एउटा कुरा भन्दै थियो, आधा लम्बा फिर्ता जाँदाखेरि यो त नयाँ सिनेमाको त कुरा भइहाल्यो, हाम्रो बाहिर छ।
अब उहाँले त्यति मात्रै ट्विटरमा हाल्नुहुन्छ भन्ने मलाई लागिरहेको छ।
त्यो थप्पडमै ऋचाको त्यो बेलामा आधा लम्बा कुरा गर्दा चाहिँ जोडिया छ नि त प्रसङ्ग। छचोटि ऋचा फेरि क्यारेक्टरमा आएपछि एकदमै क्यारेक्टर खेल्ने मान्छे हो। छचोटि उसले थप्पड दिएको, प्रत्येक पटक बढ्दो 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 इन्टेन्सिटी।
पड्काएको के थप्पड, अनि आवाज त यस्तो आउने कि एकोवाला हल त्यो हाउसिङमा चाहिँ आउने कि आवाज, सोच न।
अनि मलाई डर के थियो भने यो सिनेमामा ऋचा मसँग अपोजिट खेल्ने भनेपछि जब मिराजले भन्यो, मैले उसलाई पहिलो प्रश्न सोधेको त्यहाँ थप्पडको सिन छ कि छैन।
हो।
ऋचा शर्माले थप्पड हान्ने हो भने I need to
म त्यहाँ त्यो भने म विचारै गर्छु भनेर मैले भने यस
भनेपछि त पुरै इगो लिएर फिल्म खेल्नु भएको छ।
तर म एउटा कुरा भन्छु, मेरो थप्पडहरूको सिरिजमा मेरो करियरको मेरो यहाँ दाग छ एउटा है, यहाँ दाग छ मेरो है कुशल, यो दाग पनि मेरो जङ्गेको बेलामा चुरा लाउनु रानीको रोल गरेको थियो, तिमीलाई थाहै होला होइन।
मलाई
त्यहाँ मैले लास्टमा क्लाइम्याक्समा थप्पड हान्नुपर्ने थियो कि एउटा क्यारेक्टर, त्यो थप्पड हान्दा कसरी हान्दा होला कि होइन, यहाँ चुरैभित्र छिर्या कि,
ओ वाह,
ओहो,
सो त्यसको दाग आजसम्म मसँग छ कि।
भनेपछि एकदम के भन्छ,
त्यो त इन्टेन्स छ,
इन्टेन्स के इन्टेन्स, सो पिट्नुपर्ने सिनमा I'm so intense के
थाहा भयो, मलाई थाहा छ, यो प्रत्यक्ष मै हो।
पिट्नुपर्ने सिन जस्तै अरू सिनमा पनि।
पनि एकदमै इन्टेन्स हुन्छ म एकदमै।
ओके
दुईजना सोधे हुन्छ
त्यो चाहिँ म छैन, त्यसमा चाहिँ फेरि म छैन, त्यो चाहिँ मलाई थाहा हुँदैन।
यो
होइन? लन्डनमा त्यो एउटा सिनमा अलिकति यस्तो झलक थियो, झलक थियो नि कि त्यही भने
लन्डनवाला सिनमा छ त,
त्यो गाडीमा
त कस्तो बिर्सिनु भयो, बिर्स्यो कि
या रोमान्टिक।
हो हो, त्यो त सिनेमा हेर्नुपर्छ, त्यो त सिनेमा हेर्नुपर्छ।
होइन? कस्तो बिर्स्यो कि हामीले सम्झाउनु पर्ने ऋचा।
अनि त्यो त साथी हेर्नु गाना
सिनेमा नि गानामा पनि
गानामै छ त त्यो त, कस्तो लजाएको लजाएको।
पनि छ, गाना त्यो त हेर्नु पऱ्यो, लज्जा होइन।
विराजीले के भन्दैन,
कास्टिङ यो उहाँले जुन फर्स्ट कुरा भन्नुभयो नि थप्पडको सिन छ कि छैन भनेर, त्यो नभएपछि उहाँ कास्टिङ भयो। अनि अर्को इन्ट्रेस्टिङ कुरा कास्टिङ के छ, छुल्टिमको कास्टिङमा चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ कुरा के छ भने छुल्टिमलाई चाहिँ मैले यो फिल्ममा कतिपल्ट रिजेक्ट गरेको,
विशारद दाइले भनिदिनुहुन्छ 7 चोटि कि तपाईँले भनिदिनुहुन्छ किन किन पनि भनिदिनुहोस् न त।
सातपल्ट रिजेक्ट गरेको। अब हेर्नुहोस् फिल्ममा मिड लाइफ क्राइसिसको फिल्म हो होइन, त्यसले गर्दा अलिकति
लाइटिङ मिल्दैन भनेर हो खास।
अलिक मच्योर्ड हुनुपर्छ भनेर हरेकपल्ट आउँदाखेरि ऊ झन् यङ बनेर आउने क्या।
ए ओके
उसलाई खास त्यो अलिकति स्टोरी
बनेर होइन, यङै छु म। एक्सक्युज मी, म यङै हो।
थाहा पाएको भएदेखि कस्तो होला भनेर थाहा पायो, ऊ अलिकति भेनी यताउति गरेर आउँथ्यो होला, ऊ चाहिँ अब झन् राम्री हुनुपर्छ, यङ हुनुपर्छ। एभ्री टाइम यङ भएर एभ्री टाइम रिजेक्ट गर्दा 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 लास्टमा चाहिँ अलिकति
खै पछि किन बोलाउनु भयो मलाई पनि थाहा भएन,
दाने दाने पे लिखा है खाने वालों का नाम।
खानेवालाको
त्यही भएर मलाई पनि थाहा भएन होइन।
भयो
अनि एउटा कुरा चाहिँ कस्तो भने इन्डस्ट्रीमा धेरै कम हिरोइन छ जो चाहिँ विदाउट मेकअप हिँड्छ। I think ऋचा पनि विदाउट मेकअप हिँड्छ होला, म पनि हो। म चाहिँ विदाउट मेकअप हिँडिरहेको हुन्छु नर्मली, सबैले गाली गरिरहेको हुन्छ।
म त स्क्रिन अगाडि पनि हिँड्छु बेबी,
म त हामी हिँडिरहेको हुन्छ। ओके, त्यो तिम्रो कुरा तिमीलाई थाहा होला होइन। त्यो मलाई मैले मेरो कुरा गर्दाखेरि चाहिँ म एकदमै धेरै किन हाँस्यौ तिमी, किन हाँस्यौ?
तिमीलाई पनि थाहा भयो होला।
अलि रमाइलो लाग्छ आउँछ।
ओके बाबा प्लिज,
उच्चुले मेकअप गरेर आउँछ त्यही भएर ऊ हाँस्दैछ।
ल हेर्नुहोस् न मेरो यस्तो दाग छ भन्छ।
आज चाहिँ छैन, आज चाहिँ बच्चा तिम्रो छैन, आज चाहिँ तिमी किन नसुतेको हिजो राति?
बिचरा
अहिले कुरा गरौँ हामी। सुन, त्यसपछि अनि के भयो भने मलाई फिल्मको लागि बोलाउनु भयो होइन, लाइक यसो लाइक सनस्क्रिन त लगाइहाल्छ यस्तो 32 डिग्रीले भने जस्तो अलिअलि त होइन। सो म गएँ, उहाँलाई भेटेँ अनि कुरा गरेँ। अनि त्यसपछि उहाँले ओके हामी कुरा गर्छु भन्नुभयो। फेरि त्यो मलाई भएको के पनि थाहा छैन। मलाई त्यो दिन कुरा गरिसकेपछि एकैचोटि मलाई बोलाउनु भयो, कन्ट्र्याक्ट गर्न बोलाउनु भयो कि विशाल बस्नेत दाइले। अनि हामी एकैचोटि यो बिचमा 7 चोटि भएको कुरा त मलाई पछि मात्र भन्दा, जब हामी सुटिङमा गयौँ फ्लोरमा त्यतिखेर मात्र भन्नुभएको। उहाँहरू बिच नै क्लास आउँदो रहेछ क्या, लाइक लिने हामी होइन सिज टु यङ टाइपको दिँदो रहेछ उहाँले होइन। अनि फेरि फोटो हेर्दो रहेछ, फेरि विशाल दाइले के नयाँ गीत आउनु हेर त भन्दो रहेछ होइन,
यसो अलिक बुढी देखाएको छ नि भनेर।
अनि त्यस्तो भन्दो रहेछ होइन फेरि।
अनि उसले चाहिँ हरेकपल्ट छुल्टिमको चाहिँ अलिकति बुढी भएको फोटो ल्याउँथ्यो।
तर होइन, मैले हाम्रो त्यो 3-4 महिना लेट पनि गएको थियो होइन, सो मैले अलिक वेट पनि गेन गराएको थिएँ, किनभने पछि कुरा भइसकेपछि हाम्रो कन्ट्र्याक्ट साइन गरिसकेपछि पनि हाम्रो 2-3 महिना टाइम लागेको थियो। सो अलिक वेट पनि गेन गराएको थियो। वेट हामी चाँडै गेन गर्ने मान्छे हो, 70 केजीबाट 44मा पनि झर्ने मान्छे हो म नै। सो लाइक 47 थिएँ होला त्यतिखेर।
बाफ्रे।
सो 4-5 केजी बढ्न मलाई केही पनि थिएन कि मलाई एकदम खाना खानु मनपर्छ, खाएँ मजाले मोटाएँ, त्यो अझसम्म पनि कायम छ अलिअलि अब घट्दैछ
होइन खास छैन कि
ओके, धेरै धेरै धन्यवाद। आजको इन्टरभ्यू साँच्चीकै रमाइलो भयो र रास न यता न उता, यता
सक्यो हाम्रो कति छिटो सक्यो?
एकछिनपछि सुरुवात गर्नुपर्छ फेरि।
ए फेरि रिपिट गर्छौ?
न यता न उता साउन 17 गतेबाट अल नेपाल रिलिज हुँदैछ र लास्टमा म तपाईँहरूलाई एउटा सिचुएसन दिन्छु।
ओके
आज त तपाईँहरू कपाल कपाल त हुने फिल्ममा होइन, उहाँ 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 भनेपछि यस्तो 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 वयस्क श्रीमान पाउँदा कस्तो फिल भइरहेछ तपाईँलाई फिल्ममा?
हो, अरू पनि छ।
श्रीमान हो कि होइन तिमीले कसरी भन्न सक्छौ बाबु?
कसरी भन्न सक्छौ?
अहिले कपाल भएको हिसाबले भने अब
ए यस्तो
के थाहा?
प्रेमी भनौँ अथवा
प्रेमी कस्तो फिल भइरहेछ?
भइरहेको थियो काम गर्दाखेरि चाहिँ।
मायामा उमेर हेरिँदैन नि, सो त्यही भएर मैले खासै
वाह वाह वाह
माया अन्ध हुन्छ, हामी
हेरिनँ।
वाह यो
अन्ध भइरहेको थियौँ।
ओके, छुल्टिमको पनि त्यही हो?
मेरो पनि त्यस्तै होइन, मलाई त रमाइलो भइरहेको थियो, मेरो एक्सपिरियन्स
जवाफ वाह वाह,
मायामा उमेर हेरिँदैन तिमीलाई थाहा छैन र?
थियो नि त।
थाहा छ नि,
यो त सर्वव्यापी छ त।
के छ अरे, के छ अरे मायामा?
सर्वव्यापी।
होइन त्योभन्दा अगाडिको ए होइन, मेरो त फेरि
सर्वव्यापी छ, उमेर हेरिँदैन।
सर्वव्यापी नै छ।
एक्सपिरियन्स पनि थियो नि त, आफूभन्दा अलिकति जेठो उमेरसँग सङ्गत राम्रै थियो, त्यो कारणले मलाई खासै केही फरक भएन। मलाई त फेरि रिकल भयो नि, रिकल भयो त्यति मलाई।
रिकल त्यो त खासमा त्यति एडजस्ट गर्न नसकेर तपाईँ सिङ्गल हुनुभएको थियो, फेरि कतिको एडजस्टेड भयो?
होइन एडजस्ट गर्न नसकेर हामी त्यो कुरातर्फ नजाउँ, एक्सपिरियन्स थियो त्यही कुरा रिकल भयो, सक्यो।
त्यही त रिकल हुँदाखेरि राम्रो नराम्रो भन्ने हुन्छ नि त।
अरू कुराहरू रमाइलो लाग्यो है मलाई त। फेरि त्यही मान्छेसँग गरायो भने चाहिँ झुर हुन्थ्यो होला, नयाँ मान्छेसँग रमाइलो भयो।
Okay, thank you so much. Film सफलताको शुभकामना।
Thank you.
मलाई लाग्छ दर्शकहरूले
nice.
Thank you.
इन्टरभ्यूलाई एकदम रमाइलो तरिकाले लिनुहुनेछ र अन्तिममा चाहिँ म एउटा तपाईँहरूलाई सिचुएसन दिन्छु, किनभने तपाईँहरूले फिल्ममा रमाइलो पनि छ, रमाइलो सँगसँगै तपाईँहरूको नोकझोक पनि पक्कै होला होइन। तपाईँहरू दुईजना हुनुहुन्छ, उहाँहरू दुईजना हुनुहुन्छ, तपाईँहरू दुईजनाको चाहिँ क्रस भएर डेट गरिरहनु भएको छ र तपाईँहरू दुईजनाको फेस टु फेस भयो। उहाँ र खासमा उहाँ र उहाँ डेट गरिरहनु भएको थियो, उहाँ र उहाँ डेट गरिरहनु भएको थियो, तर चिट भयो के भयो, उहाँ र उहाँ डेट गरिरहनु भएको छ, उहाँ र उहाँ डेट गरिरहनु भएको छ। अहिले दुईजनाले चाहिँ तपाईँहरू एकअर्काको फेस भयो भनेपछि यो सिचुएसनलाई तपाईँहरू कसरी ह्यान्डल गर्नुहुन्छ?
सबै गर्नुहोस्, हामी म त गर्दिनँ, हिँडिदिन्छु म त।
त्यही भने यो गर्ने नै केटाले हो, या यो गर्ने नै केटाले, हामीलाई त
होइन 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 होइन, मिलेर जाउँ न हामी,
उहाँ फाल्टु, बिचरा उहाँ फाल्टु।
छोडिदियो छोडिदियो छोड, यता मिलेर जाउँ न, हाम्रो कुरा मैले पुगिहाल्यो नि।
अलिकति फिल्मी सिचुएसन भयो भने के हुन्छ होला?
त्यस्तो हुँदैन।
पक्कै पनि मिलेर जाउँ भन्ने त हुँदैन होला।
हुँदैन फिल्म सिचुएसन त थाहा छैन, म त त्यस्तो I
होइन
फिल्म सिचुएसन चड्कनै चड्कन।
can't think. चड्कनमा नछोए मैले डर आएर थियो कि त्यहाँ यो कुरो ए झ्याम्मै पार्दैन भने डर आफै रिजल्ट हालिदिन्छ।
ओके, तपाईँको गर्लफ्रेन्डसँग उहाँले डेट गरिरहनु भएको छ, उहाँको गर्लफ्रेन्डसँग तपाईँले डेट गरिरहनु भएको छ, तर तपाईँले फेस गर्नुभयो यो सिचुएसन भनेपछि के हुन्छ होला?
अँ अँ अँ
I think these two though are gonna be so cool about it, man.
हामी त यसो यसो हेर्छ, के हो
यस्तो cool छ नि उनीहरू।
म चाहिँ के भन्छु, यदि अब हामीले गरायो भने चाहिँ ठिकै छ, ठप्पर is okay, तर उहाँहरूले गराएछ भने it's women rights.
के कस्तो म त कुल या वुमेन राइट्स भन्ने मान्छे हो उहाँ चाहिँ।
उहाँ
ओके.
केटाहरूले मात्रै किन गर्ने, उहाँले गर्नुहुन्छ नि, ठिकै छ के।
it's okay.
यस्तो
यो छैनन् के त्यो सक्दैनन् यहाँ।
अब हेर, अब सुन्नु, अब हाम्रो एजमा यो सिनारी दिएपछि यो 25 वर्ष जस्तो हुँदैन कि। 25 वर्ष रिस राग जेलिस हुन्छ, हामी त कुल, हामी त ठिकै छ, अरू आइहाल्छ नि, हो कि होइन?
राम्रै भएछ होइन, राम्रै भएछ भनेर
कन्फिडेन्स छ नि त, लुक्स छ, कन्फिडेन्स छ, सबै थोक छ, होइन? होइन?
छ छ छ छ
होइन अरे, अझै reconfirmation.
Okay, thank you so much.
Thank you, thank you.
Film सफलताको शुभकामना।
फ्लप भयो
Thank you.
See you, bye bye.
हाम्रो।
Bye.